नमस्कार साथीहरू, हजुरलाई म आज मेरो बुवासँग यसो इन्टरभ्यू लिन खोज्दैछु होइन। इन्टरभ्यू चाहिँ अब यसो काग तिहारको बारेमा के जानकारीमूलक भिडियो बनाउन खोज्दैछु। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। अब तपाईँलाई काग तिहारको बारेमा चाहिँ के थाहा छ त भन्नु त, यसो जानेको कुराहरू।
काग तिहारको बारेमा? काग तिहारको बारेमा राम्रो खबर ल्यायो भने हरियो रुखमा बसेर कराउँछ अरे, हो। नराम्रो खबर ल्यायो भने सुकेको रुखमा बसेर कराउँछ अरे। अनि त्यो सुकेको रुखमा बसेर करायो काग भने लु नराम्रो खबर सुन्ने आउँछ, अब के गर्नु नि भन्छन् अरे मान्छेले।
खबर चाहिँ कहाँबाट आउने अरे?
भन्थे। अब कहीँ सन्देश कतैबाट सन्देश ल्याएको उसले, अनि त्यही कुराले गरेर काग तिहारको दिन कागलाई पूजा गरेर भात दिनु भनेको, अनि भोजन गराउनु अरे, आएर खान्छन् अरे।
अरू अरू अरू
अनि त्यहाँबाट अनि अघि बिहान नाटक पनि भनेको थियो,
कसले?
रेडियोले सोधेको थियो, के भनेको थियो भने कागले के के खबर ल्याउँछन्, कस्तो खबर ल्याउँछन् भनेर सोधेको थियो। अनि त्यो खबर कस्तो ल्याउँछन्, अब घरको छेउमा आएर कराउँछन् अरे। कराएपछि अब कस्तो कराउँछन्, एक कोरो कराउँछन् अरे। एक कोरो कराएपछि अनि तिन खेप कराउँछन् अरे। तिन खेप कराएपछि लु यो नराम्रो खबर ल्यायो कागले,
एक कोरो कि दोबारो दोहोरो?
एक कोरो कराउँछन् अरे। अनि एक कोरो कराएपछि अनि नराम्रो खबर ल्यायो कागले, अब कसलाई के भयो, कहाँ के भयो भनेर भन्छन् अरे मान्छेले। त्यसको 3-4 दिन पछाडि नराम्रो खबर आउँछ अरे। हो त्यही कुरा मैले सुनेको बुढापाकाबाट।
ए ल, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। जय नेपाल।